यतिखेर फेरि यो झापा गाउँपालिका वार्ड नम्बर 2 अवस्थित रहेको सुगाथानमा बाढीले मचाएको वितण्डा
गएराती परेको अविरल वर्षासँग आएको बाढीले देशका विभिन्न भागहरूमा ठूलो मात्रामा क्षति पुर्याएको छ। यो सँगसँगै झापाको माई खोलाको बाढी पसेपछि झापा गाउँपालिका वडा नम्बर 2 स्थित सुगाबथानमा 22 घर डुबानमा परेका छन्। बाढी घर घरमा पसेपछि स्थानीय मानिसहरू यति बेला बाटोमा बसिरहेका छन्। बस्तीबाट खोलाको पानी बगिरहेको छ। वर्षा सुरु नहुँदै माई खोलाको बाढी झापा गाउँपालिकाको बस्तीमा पसेको हो। गैराती परेको हावासहितको पानी माई खोलामा आएको बाढी झापा गाउँपालिकाको बस्तीमा पसेको छ। यो सँगै एसियन राजमार्गमा बनाएका विभिन्न डाइभर्सनहरू बगाएका छन्, जसमा काली खोलाको काँकडभिट्टाको डाइभर्सन बगाएको छ। एसियन राजमार्गमा निर्माण भएका यी डाइभर्सनहरू बगाउँदाखेरि काँकडभिट्टाको काली खोला, चाराली क्षेत्र, धुलाभरीको ढाट, ढुकुरे खोला बाटो बगाउँदा त्यहाँ पूर्ण रूपमा यातायात अवरुद्ध भएको थियो भने अहिले त्यसलाई वैकल्पिक बाटो प्रयोग गरिँदै आएको छ। इनरुवाको कुरुवा खोलामा बाढी, सडक र पुल अपुरो निर्माण कार्यले स्थानीयवासीलाई शास्ति भइरहेको थियो। सो क्षेत्रमा बाढी पस्दाखेरि हिँडडुलमा समस्या भएको छ। अविरल वर्षासँग आएको बाढीले धनकुटामा सडक बगाएपछि कोशी लोकमार्ग अवरुद्ध भएको छ। आज बिहान करिब 5 बजे लेउती खोलामा आएको बाढीले सडक बगाएपछि यातायात अवरुद्ध भएको छ। हाल इलाम, झापा, मोरङ, सुनसरी र धनकुटा क्षेत्रमा धेरै स्थानमा भारी वर्षा मापन भएको र थप वर्षा हुने मेची, बिरिङ, निन्दा, कन्काई, चिसाङ खोला, मावा, रतुवा, लोहन्दा, बक्रा, नुन खोला लगायतका स्थानमा साना खोलामा सतर्कता त आसपासको बाढी आउन सक्छ। त्यसैले जेठ 17 गतेको दिउँसोसम्म सतर्क रहन विशेष ख्याल रहनुपर्ने जल तथा मौसम विज्ञानले बताएको छ।
नमस्कार दर्शकवृन्दहरू, फेरि म लाइभमा जोडिसकेको छु। म तपाईँहरूलाई यतिखेर फेरि यो झापा गाउँपालिका वार्ड नम्बर 2 अवस्थित रहेको सुगाथानमा बाढीले मचाएको वितण्डा तपाईँहरूलाई म यहाँ देखाउन गइरहेको छु। किसानले लगाएको यहाँ मकै बाली समेत उठाउन सकेका छैनन्। म यो यताको यो मकै बाली र माई खोला हेर्दै हुनुहुन्छ तपाईँको, यता यो सिधा माई खोला पऱ्यो। किसानले यहाँ टिपिसकेको मकै सबै पनि उठाउन सकेका छैन। यहाँ अचानक यहाँ बाढी आएको चाहिँ आगा यो त मकैको यहाँ यसलाई ढेडी भन्छौँ, मकैको ढेडीहरू यहाँ किसानहरू यहाँ मकै टिप्नमा टिपिराखेका छन्। गाउँमा 81 अहिले भर्खरै यो बाढी आएको छ, भर्खरै भर्खरै गाउँमा हेर्नुहोस्, यो गाउँमा पनि हेर्नुहोस् माई खोलाको मचाएको वितण्डा भर्खरै बाढी आएको छ। बाढीले तपाईँ यो माई खोलाको बाढी किसानले लगाएको मकै समेत टिप्न पाएको छैन। अन्न बाली मकैहरू यहाँ बगिरहेको अवस्थामा छ। यहाँ किसानहरूले हात हातमा यहाँ मकैका बोराहरू छन्। किसानको हातमा नानीहरूले अगाडि मकैको ठुलो यहाँ तपाईँको च्याङ लगाएर छ, ढेडी बनाएर राखेको छ। त्यो त्यहाँ अहिलेसम्म त्यहाँ त्यो मकै टिप्न उठाउन गएको देखिराखेको कोही छुइनँ म मान्छे यहाँ। यो कसको मकै हो यो? उनीहरूको सालमराको हो मकै? ए उठाउँदैन अरे? यस्तै नै लगातार यदि बाढी बढ्दै गयो भने तपाईँको झापा गाउँपालिकाको वार्ड नम्बर 2 को सुगाथान गाउँ, कुवाडी गाउँ र सडकबाडी गाउँ र मिलन बस्ती गाउँ प्रत्यक्ष तपाईँको गाउँहरू डुबानमा पर्ने अवस्था देखिन्छ। र म तपाईँहरूलाई यो झापा गाउँपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष हिमाल कुमार चम्लागाई पनि आइसक्नु भएको छ। उहाँसँग पनि म के कुरो म सोध्नेछु, यो बाढी कुन कुन गाउँमा असर गर्नेछ, कुन
हाम्रो पनि फोटो खिच्दा है, हामी पनि गाडीको त्यसमा।
हाम्रो एकजना स्थानीयवासी हुनुहुन्छ यहाँ सुगाथानकै, उहाँसँग यहाँ अब पहिले उहाँको पनि नाम, हजुरको पहिला परिचय पाऊँ न।
म श्यामनारायण शाह, म यही गाउँको भन्दा कुवाडीको हो।
हजुर यही गाउँको हुनुहुन्छ? कुवाडी। के छ यो माई खोलाको बाढीले कुन कुन गाउँलाई चाहिँ हाम्रो यहाँ डुबाउने रहेछ त?
अहिले चाहिँ तत्कालभन्दा हामी सुगाबथान, कुवाडी अनि तल जाँदाखेरि सडकबारी, सितुमारी पनि हल्का फल्का भेट्छ होला, सालमारालाई पनि भेट्छ, सालमारा भेट्छ।
सालमारालाई भेट्छ।
अनि एउटा के बस्ती भन्छ त्यसलाई, चौडी घुट्टु, त्यसलाई पनि असर पार्ने हो यो पानीले।
के छ यहाँको किसानहरूले अनि मकैहरू टिप्न भ्याएका छन् कि छैन?
थुप्रो मकै बाँकी छ नि।
के तपाईँ बिहे गर्ने सोचमा हुनुहुन्छ?
के तपाईँ घर बनाउने सोचमा हुनुहुन्छ?
फर्निचरको खोजीमा हुनुहुन्छ?
सोफाको खोजीमा हुनुहुन्छ?
अब चिन्ता नगर्नुहोस्, तपाईँहरूकै सहर बिर्तामोडमा अनलाइन सोफा बिर्तामोड आइसकेको छ। नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर अनलाइन सोफा बिर्तामोड। तपाईँहरूकै मनमुटुमा बस्न सफल यो अनलाइन सोफा बिर्तामोड तपाईँहरूको समस्यालाई मध्यनजर गरेर अब रिओपनको लागि सिटी सेन्टर भित्रै आइसकेको छ। अब तपाईँहरूलाई टाढा कहीँ जानु पर्दैन, स्वाट्ट गाडी चढेर आउनुहोस्। इलामबाट आउनुहोस्, फिदिमबाट आउनुहोस्, काकरभिट्टाबाट आउनुहोस्, धुलाबारीबाट आउनुहोस्, दमकबाट आउनुहोस्, जहाँबाट आउनुहोस्। पूर्वबाट आउनुहुन्छ, काकरभिट्टा साइडबाट आउनुहुन्छ भने लेफ्ट साइडमा र मुक्तिचोक साइडबाट आउनुहुन्छ भने राइट साइडमा सिटी सेन्टर, सिटी सेन्टरभित्र डी ब्लकमा अब अनलाइन सोफा सेन्टर बिर्तामोडको नयाँ शाखा रिओपनिङ हुने भएको छ। तपाईँहरूको घरको लागि होस् या बिहे व्रतबन्धको लागि होस्, कुनै पनि फर्निचरका सामग्रीको आवश्यकता छ भने हामीलाई सम्झनुहोस्। नेपालभरि डेलिभरीको सुविधा छ भने हाम्रो झापाभरि होम डेलिभरी, फ्री डेलिभरीको सुविधा रहेको छ।
आउनुहोस् एकपटक हेरौँ सामानहरू कस्तो कस्तो पाइँदो रहेछ। हामीलाई मनपर्ने हाम्रो नयाँ घरमा सजाउने सोफाहरू, विभिन्न दराजहरू, बेडहरू हेरौँ। धन्यवाद, नमस्ते।